मनोक्रान्ति अमन युट्युब च्यानलमा यहाँहरू सबैलाई शत शत नमन गर्दै आज हामी 2080 को अन्तिम दिन, यानि कि आज हामी चैत्र 30 गते वर्ष दिनभरिको अन्तिम दिन हो र आज हामीले आँखा चिम्म गरेर यो सालमा मैले के के राम्रा काम गरेँ, के के नराम्रा काम गरेँ लेखाजोखा गर्ने दिन आजै हो मित्रहरू। जे जे राम्रा काम गरेँ यो क्यालेन्डरको परिवर्तनसँगै 81मा पनि हामीले यसैलाई निरन्तरता दिनेछौँ र जे जे नराम्रा काम गऱ्यौँ, जे जे नराम्रा खानेकुरा खायौँ ती सारा अब 81मा मैले त्यसलाई दोहोऱ्याउँदिनँ भनेर हामीले सङ्कल्प गर्नै पर्छ। आजको दिन मैले वर्षभरि यो यो नराम्रो काम गरेँ, मैले यसलाई अब म दोहोऱ्याउन्न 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 भनेर सङ्कल्प गर्ने दिन हो आज। अमेरिकन रिसर्च सेन्टरले गरेको मैले आज तपाईँहरूलाई रहस्य खोतल्दैछु। सबैभन्दा बढी खुसी आउने ठाउँ कहाँ हो भनेर खोज्दै जाँदाखेरि थाहा भयो, यत्रो 75देखि 100 वर्ष 3 पुस्तासम्मको अध्ययनमा त्यो त आफ्नै घर परिवार रहेछ। सबैभन्दा खुसी आउने, मान्छे रमाउने ठाउँ भनेको आफ्नै घर, आफ्नै परिवार। त्यहाँभन्दा बाहिर मान्छेलाई खुसी आउने ठाउँ कहीँ पनि छैन। तर हामीले आफ्नो परिवारलाई यो गएको सालमा कति समय दियौँ, कति समय दियौँ? के मैले मेरो परिवारलाई, मेरो श्रीमतीलाई समय दिएँ? मेरो छोराछोरीलाई समय दिएँ? स्कुल कलेजबाट फर्केर आइसकेपछि आज के पढाइ भयो बाबु, आज के पढाइ भयो नानी भनेर कहिले सोध्यौँ? हामी त परीक्षामा नम्बर ल्याउनु पर्छ तैँले भनेर डन्डा लगाउन मात्रै जानेका हवलदारहरू मात्रै हौँ। सबै अभिभावकहरू हवलदार। ए होमवर्क गर, फर्स्ट हुनुपर्छ, सेकेन्ड हुनुपर्छ, थर्ड हुनुपर्छ। सबै बा आमालाई आफ्ना छोराछोरी फर्स्ट सेकेन्ड थर्ड आउनै पर्ने। कस्तो विडम्बना हेर्नुहोस् त। ती कलकलाउँदा मुनाहरूलाई ठट्टाइ ठट्टाइ पिटी पिटी हामी होमवर्क गराउँछौँ, नम्बर ल्याउनु पर्छ भन्छौँ। के जीवनको मापदण्ड त्यही नम्बरले नापिन्छ यार? खोइ हामीले बुझेको, हामी अभिभावकले बुझेको खोइ, अनि प्रत्येक स्कुलमा पढाउने ती शिक्षकहरूले बुझेको खोइ? र प्रत्येक बाबु नानीहरूसँग हामी अभिभावकहरू बसेर आज के के पढाइ भयो बाबु भनेर उनीहरूसँग एउटा सेयरिङ केयरिङ गरिएन भने घर परिवार ध्वस्त हुन्छ। आफ्ना छोराछोरीहरू कुन बाटोमा हिँडिरहेका छन् सधैँ गाली गरेर हुँदैन। त्यस्तै जीवनसङ्गिनीलाई पनि समय दिएन भने समय दिनेसँग जीवनसङ्गिनी लाग्छिन्। यदि श्रीमतीले श्रीमानलाई टाइम नदिए पनि श्रीमान बाहिर बरालिन्छ, समय दिने खोज्छ। त्यस्तै श्रीमती पनि हो। यदि श्रीमानले श्रीमतीलाई समय दिएन भने इलन मस्कको हविकत हामी सारा पुरुषहरू इलन मस्क बन्न तयार हुनुपर्छ। छोडिदिन्छ नि श्रीमतीले। तपाईँ जति धनाढ्य भए पनि, जति विद्वान भए पनि, जति महल ठडाको भए पनि यदि समय श्रीमतीलाई दिनु भएन भने इलन मस्क जस्तै भएर बाँच्छ भाइ। या के छैन, पैसा छ, पद छ, प्रतिष्ठा छ, मान शान छ, घरमा 365वटा नयाँ नयाँ कार छन्, हरेक दिन नयाँ नयाँ कारमा चढ्न पाइएछ, र पनि यदि घरमा समय छैन भने ती कारले, त्यो सम्पत्तिले, त्यो महँगा महँगा भवनले, मिठा मिठा खानेकुराले केही लछार पाटो लगाउन सक्दो रहन्छ भन्ने कुरा सेलिब्रेटीहरूको डिभोर्स केसबाट थाहा हुन्छ। मैले अहिले एउटा डाटा हेर्दै थिएँ, रिसर्च हेर्दै थिएँ, सबैभन्दा बढी डिभोर्स हुने मालदिप्स रहेछ। त्यहाँको रेट रहेछ 5.52 यो 23औँ सालमा। नेपालको मैले डाटा हेरेँ, यहाँ रहेछ वर्षमा 37,000ले डिभोर्स गर्दा रहेछ। हिजो प्रिय तिमी भएनौ भने म त बाँच्नै सक्दिनँ भन्ने त्यो बोयफ्रेन्ड आज त्यो विवाह गरेर ल्याएकी प्रियसीसँग टाइमै छैन, टाइमै छैन, टाइमै छैन। हिजो हनिमुन मनाउँदा पिरियडमा त वाह तिमी भन्दा यो संसारमा को राम्रो होला र प्रिय भन्ने, अथवा ओहो तिमी जस्तो हेन्सी त को छ र यो संसारमा भन्ने, आज फेरि अर्को हेन्सी हेर्दै अनि फेरि आज अर्को ब्युटिफुल खोज्दै हामी हिँडेका हुन्छौँ। यो नै डिभोर्स केसको पहिलो पहिलो कारण यही हो। So family, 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 यसको अर्थ बुझौँ। सबैभन्दा खुसी आउने ठाउँ परिवार हो। बेलुकी सँगै बसेर सबैजना बसेर खाना खाउँ, आफ्ना आफ्ना कुराहरू राखौँ, आफ्ना आफ्ना योजनाहरू राखौँ र त्यही योजना अनुसार अगाडि बढौँ। यी डिभोर्स, कल झगडा आउने मुख्य कारण नै माया नपाएर हो, प्रेम नपाएर हो, समय नदिएर हो। हेर्नुहोस् त, नपत्याउने नपत्याउने घटना घटेका छन् समाजमा, नपत्याउने नपत्याउने। होइन, उहाँको पनि जीवनमा यस्तो हुन सक्छ र? अरे बाबा, कुन ड्याङको मुला हो र ऊ? इलन मस्क जस्तो राम्रो ड्याङको मुलाको त कुरा अर्कै छ, अनि हामी कुन ड्याङका मुला हौँ र भनेको के? So learn love your family from Elon Musk. र अर्को उदाहरण हामीले गएको साललाई हेरेर हामीले भन्न सक्नुपर्छ, मान्छेले चाह्यो भने जस्तै उतार चढाव आयो भने पनि रवि लामिछाने जस्तै भएर निडर भएर हिँड भन्ने कुरा रवि लामिछानेबाट सिक्नुपर्छ हामीले। कोबाट सिक्नुपर्छ रे? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट। विभिन्न तिगडम भए, एउटा गृहमन्त्री भइसकेको मान्छेलाई फेरि नागरिकताको कुरा ल्याएर फेरि बर्खास्त गरियो, सभासदबाट बर्खास्त गरियो, फेरि गएर त्यही चितवनमा गएर चुनाव लडे, चुनाव जिते र फेरि पुनः आज गृहमन्त्री बने। गृहमन्त्री बन्दा बन्दै पनि ओहो सहकारीमा फसाउने षड्यन्त्र गरियो। हेर्नुहोस् त, यो उचाइ जब माथि जान खोज्छ नि रुख बिरुवा मान्छेहरू, तब उसलाई चारैतिरबाट तल धस्याउन सुरु गरिन्छ। तसर्थ मैले त मित्रहरू, Rabi Lamichhane is my role model. यदि जीवन जिउनु छ भने सारा संसार एक होस्, सारा संसार एक होस्, तर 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 रवि लामिछाने जस्तो अडिग भयो भने सफलता प्राप्त हुन्छ, हुन्छ, हुन्छ। यो जीवनको सबैभन्दा ठुलो पाठ मैले यो गएको सालमा सिकेको रवि लामिछानेबाट। वाह वाह, तपाईँलाई म सलोट गर्छु। र मैले यो साल अति नै मनले खाएको फिल्म पनि हेरेँ, 12 फेल। त्यो 12 फेल हेर्दै हेर्दै गर्दाखेरि मनोज कुमार जस्ता मान्छेहरू 12 कक्षा फेल भए पनि उठ्दा रहेछन् भन्ने कुरा, उठ्दा रहेछन् भन्ने कुरा मैले त्यो फिल्मबाट सिकेँ। हेर्नुहोस् त, आइपिएस अधिकृत कति छन्, कति छन् इन्डियामा, तर मनोज कुमार शर्मा एउटा गरिब गाउँबाट आएर गरिब केटो कसरी भाँडा माझेर, कसरी मिलमा काम गरेर, कसरी रात दिन नभनेर त्यो फेललाई, आफ्नो फेललाई पनि उसले स्वीकार गर्दै अगाडि बढ्छ। जसरी थोमस अल्भा एडिसनले 999 पटक बल्ब आविष्कार गर्दाखेरि सारा संसारले उनलाई पागल भन्दाखेरि पनि उनी रोकिएनन्। इभन वैज्ञानिकहरूको टिमले भन्दाखेरि पनि, ए थोमस यो बल्दैन, यो छोड, हारेनन्, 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 लागिरहे, लागिरहे, लागिरहे र बल्ब आखिरमा आविष्कार भएरै छोड्यो, संसारको आठौँ चमत्कार भएरै छोड्यो। यसलाई भन्छन् प्यासन। त्यही प्यासन मनोज कुमार शर्मा यानि कि प्रहरीको आइपिएस अफिसर बनेको व्यक्तिमा आधारित यो 12औं फेल, 12th fail मुभीबाट मैले सिकेँ। अर्को मैले सिकेको कुरा यो एनिमल फिल्ममा हेर्नुहोस् त, कमब्याक गरेको बबी देओलबाट सिकेँ। हे एकदमै फ्रस्ट्रेसन भएर मुभीहरू नपाएको अवस्थामा कोठाभित्र कैद भएर रक्सीमा चुर्लुम्म डुबेको त्यो बबी देओल, बबी देओल, बबी देओल जस्तै भएर अहिले हेर्नुहोस् त नयाँ नयाँ मुभीमा सिग्नेचर गर्दैछ। कमब्याक हुने नै हो भने मित्र, रवि लामिछाने जस्तो पुनः गृहमन्त्रीमा आएर उप प्रधानमन्त्री बन्न सक्ने कमब्याक हुनु पर्यो। बबी देओल जस्तै कमब्याक एनिमलबाट भएर अब हेर्नुहोस् नयाँ नयाँ मुभीहरू आउँदैछन् बबी देओलका। कङ्गुवाको त टिजर आइसक्यो, हेर्नुभयो होला। रेस 3 कि 4 मा फेरि चान्स पाएका छन्, सलमान खानले चान्स दिएका छन् उनलाई। हेर्नुहोस् त सबैको सहयोग सपोर्ट। तसर्थ मित्र, जीवनमा जति नै डामाडोल होस्, जति नै तपाईँ लडे पनि उठ्न सक्नुपर्छ। रवि लामिछाने जस्तै उठ्न सक्नुपर्छ, बबी देओल जस्तै उठ्न सक्नुपर्छ। अनि मैले सिकेको प्रधानमन्त्री प्रचण्डबाट, जनताले पत्याएनन्, देशको तेस्रो पार्टी भयो र पनि के भयो र? सारा सत्ता मेरै हातमा छ, मेरो 32 सिट भएर के भयो? सारा यी 100 भोट 100 सिट ल्याउनेहरूलाई, 52 सिट ल्याउनेहरूलाई मैले यसरी नचाहेको छु नि। त्यो पावर, त्यो will power मैले नेपालका सम्माननीय प्रधानमन्त्री प्रचण्डबाट सिकेँ। वाह, जनताले अभिमत दिएनन् त के भयो, तेस्रो पार्टी बनाए त के भयो? तर मसँग जुन will power छ, लिडिङ पावर छ, मेरो सङ्कल्प शक्ति छ, त्यसलाई मैले प्रयोग गरेँ भने मैले सारा संसारलाई आफ्नो मुठीमा कैद गर्न सक्छु, आफ्नो मुठीमा। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म स्यालुट गर्न चाहन्छु। तपाईँले नेपाललाई गर्न खोज्नुभएको लिडिङ सम्मान योग्य छ। अर्का हाम्रा तनहुँबाट निर्वाचित सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट सिकेँ। वाह, सल्युट राष्ट्रपतिज्यूलाई। प्रधानमन्त्रीमा संसदमा 17 चोटि हार्नुभएको थियो। मैले एउटा क्लिप बनाएको थिएँ, सर्ट्स, त्यो भाइरल पनि भयो। 17औँचोटि फेल राष्ट्रपति रामचन्द्र पौडेल भनेर। कति साथीहरूले मलाई फोन गर्नुभयो, यस्तो पनि भिडियो बनाउने हो, यस्तो पनि सर्ट्स हाल्ने हो। तर मैले त्यहाँ उहाँलाई खसालेर कुरा गरेको थिइनँ, त्यो उहाँको हिम्मतको कुरा गरेको थिएँ। मित्रहरू, तपाईँले हिम्मत हेर्नु भएन। त्यो 17औँचोटि हारेपछि प्रधानमन्त्रीमा हार्नुभयो संसदमा, ठिक छ, तर प्रधानमन्त्रीले खोजेको होइन रहेछ उहाँलाई, उहाँलाई त राष्ट्रपतिको पदले खोजेको रहेछ। यो हो के कुरो, यो हो कि हामी यसरी फेल हुन चाहन्छौँ? चाहँदैनौँ। तसर्थ हामीले आफ्ना देशका महान पुरुषहरूबाट सिक्नुपर्छ। हामीले सिक्नुपर्ने आदर्श पात्र राष्ट्रपति, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल पनि हुनुहुन्छ। तसर्थ यसरी ऊर्जा लिँदै हामी अगाडि बढ्ने हो। मैले गएको 80 सालमा आफ्नो परिवारसँग कति समय बिताएँ त, कहाँ कहाँ घुम्न गएँ त, त्यस्तो लिस्ट बनाउनु साथीहरू, हेर्नुहोस्। यदि कमी कमजोरी भएछ, हामी घुम्न गएका छैनौँ भने पनि केही बिग्रिएन। अब हामी 81मा त्यो गल्ती नदोहोऱ्याउँ, परिवारलाई समय दियौँ। होला हामीले गरेका समाजसेवा होला, हामी विभिन्न व्यवसायमा होम्ला, उद्योग धन्दामा होम्ला, तर इलन मस्क जस्तो गल्ती हामीले नगरौँ। अर्को मैले लिनै पर्ने, भोलि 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 भन्दा भन्दै म भोलि बादमा अड्केँ। भोलि होइन, आजै गर्नुपर्छ भन्ने कुरा मैले यो गएको सालमा सिकेँ। मेरा कति कुराहरू छन्, म गर्छु भन्दा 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 पनि मैले यो सालमा गर्न सकिनँ। अब म 81 सालमा त्यसलाई म दोहोऱ्याउन गल्ती गर्दिनँ। म कमिटमेन्ट गर्ने दिन आजै हो। हे अमन, तैँले यो भोलि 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 गर्छु भन्ने कुरा छोड छोड। सधैँ भोलि भोलि भन्दा भन्दा तेरो 48 वर्ष सिद्धिसक्यो। तसर्थ भोलि भन्ने कुरा छोडिदे। तसर्थ आज वर्तमानमा बाँच्ने हो हामी, न हिजोमा बाँच्ने हो, न भोलिमा बाँच्ने हो। जब भोलि भनिन्छ भविष्य आउँछ, नआएको दिन, नदेखेको दिन र गएको दिनमा मजा लियो भने पनि हाम्रो प्रगति हुँदैन। हामी बाँच्नु पनि वर्तमानमा हो। तसर्थ यो भोलिवादलाई मैले त्यागिनँ, त्यसैको कारणले मेरा केही सङ्कल्पहरू पुरा हुन सकेनन्, जसलाई म 81 सालमा दोहोऱ्याउने छैन भनेर सङ्कल्प लिनै पर्छ मित्रहरू। र अर्को कुरा, ती साथीभाइ, ती आफन्तहरू जोसँग म रहेँ यो गएको सालमा, उनीहरूको म प्रतिको सङ्गत साथ कस्तो रह्यो त हेरौँ त एकचोटि। मेरो फलाना साथीसँग म हिँडेँ, उसले मलाई झन् उठाउला भन्नु झन् गिरायो, ऊ आफै नराम्रो थियो, मलाई पनि नराम्रो बनाइदियो। म त्यो साथीसँग किन सङ्गत गरौँ जसले मलाई गिराउनतिर लागिरहेछ, जसले मलाई नराम्रो बाटोतर्फ अगाडि धकालिरहेछ। म त्यस्ता साथीहरूसँग अब म सङ्गत गर्दिनँ। मेरा ती 5 जना मुख्य मित्रहरू, तीमध्ये कतिलाई मैले अब 81मा साथ लिएर हिँड्ने, कतिलाई अब 80मै छोडिदिने, त्यो मेरो रोजाइ हो। ती मेरा आफन्तहरू जोसँग म यो गएको सालमा रहेँ, उनीहरूले मलाई उठाउनलाई के गरे, मैले उनीहरूलाई उठाउनलाई के गरेँ? भाइ, फलानुसँग म अब टाढा हुन्छु, दूर हुन्छु। तसर्थ म अब यस्ता साथीहरूसँग नो डेटिङ यार। यदि गर्लफ्रेन्ड नै छ भने पनि यदि उसले मलाई टर्चर गर्दिन भने ऊ मेरो राम्रो साथी हो। यदि त्यो बोयफ्रेन्डले मलाई दुःख दिँदैन भने ठिक छ, सङ्गत गर्नुहोस्। होइन, हरेक पलमा मेसेज पठाएर तपाईँलाई पागल बनाएकी छ, रात बिरात फोन गरेकी छ, त्यस्ता किचकन्नीहरूलाई छोड्नुहोस् मित्र। ती किचकन्नीहरूले तपाईँलाई अगाडि बढाउँदैनन्, पछाडि पछाडि लिएर जान्छन्, जङ्गलमा लगेर तपाईँलाई घाँटी निमोठेर मारिदिन्छ। त्यस्ता किचकन्नीहरू खोज्नुहोस्, साथीभाइमा त्यस्ता किचकन्नीहरू, किचकन्याहरू खोज्नुहोस्। यी तपाईँका महादुष्ट हुन्, तपाईँको जीवनलाई तहस नहस पार्ने यिनै किचकन्नीहरू हुन्, किचकन्याहरू हुन्, जसलाई तपाईँले बोयफ्रेन्ड भन्नुहुन्छ, जसलाई तपाईँले गर्लफ्रेन्ड भन्नुहुन्छ। ऊ आफू त बिग्री बिग्री भत्की भत्की र तपाईँलाई पनि ध्वस्त पार्ने बाटोमा हिँडिराखेकी छ। तसर्थ छोड्नुहोस्। यदि छोड्नु भएन भने भिरको गाईलाई राम राम त भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। तपाईँलाई साराले त्याग्दै जान्छन्। जो अर्काको लागि काम लाग्दैन उसलाई कसैले माया गर्दैन, चाहे त्यो घर होस्, चाहे आफ्नो समाज होस्, चाहे आफ्नो परिवार होस्, चाहे आफ्नो देश होस्, चाहे यो विश्व होस्, जब कमजोर भएर हामी ढल्छौँ नि, कुकुरले आएर मुखमा पिसा फेर्छ। अरू त परको कुरा, कुकुरले समेत त्यो रक्सी खाएर ढलेको मान्छेलाई आएर रक्षण ठान्छ। ए हिजो अस्ति त मलाई बहुत गाली गरेको थिइस्, आज त मभन्दा पनि तल गर्छस् ला भनेर तर र र र र र र र मुखमै दिन्छ, फेरि यता शरीरतिर पनि दिँदैन। उसले रिस पोखेको मानव जातिको सबैको यो प्रतिनिधि पात्र हो। ल हेर ढलेको, हिजो अस्ति त मलाई कुकुर भन्थिस्, हेप्थिस्, मभन्दा नि महाकुकुर त तँ रहेछस् ला भनेर पिलाइदिन्छ। घर परिवार पनि त्यही हो। जब काम नलाग्ने हुन्छौँ नि साथी हामीहरू, हो अर्काको लागि काम गर्न पाइएन, काम गर्न लायक भइएन भने तपाईँलाई कमजोर ठानेर सबले हेप्छन्, सबले पेल्छन्। यति कुरा बुझियो भने त सारा जीवन त आजको दिनबाट रूपान्तरण हुन्छ। आजकै रूप म यो सालमा को कसको लागि काम गर्न लायक भएँ त, मैले के के त्यस्ता काम गरेँ यार, जसलाई सम्झिँदाखेरि पनि मेरो आङ झरङ्ग भएर खुसीले म नाच्न सक्छु। के काम गरेँ त्यस्तो जुन काम मैले गर्दाखेरि म खुसी भएर पागल जस्तै म आफूमै असीमित ऊर्जाले भरिन्छु। अनि त्यस्ता के काम मैले गरेँ यो 80 सालमा, जुन काम मैले सम्झिँदाखेरि पनि मलाई दुःख लाग्छ, ओहो मैले नगर्नुपर्ने काम किन गरेँ, म अब यो काम दोहोऱ्याउन्न भनेर तपाईँले सङ्कल्प गर्ने आजै हो, आजै हो, आजै हो। अब तपाईँहरूले यो सालमा आफूले गरेका गल्ती कमजोरीलाई पनि पुनः रोक्न सक्नु भएन भने मित्र, 81 साल पनि तपाईँको झ्यामझुम जान्छ। भोलि नयाँ वर्षमा विभिन्न सङ्कल्प गर्नुहोला, रिजुलेसनहरू लिनुहोला, त्यो काम छैन मित्र। त्यसैले छोड्नुहोस् यार यी किचकन्नीहरू, किचकन्याहरूलाई, तपाईँलाई बिगार्न खोज्ने यी भूतहरू प्रेतहरूलाई यार भगाउनुहोस्, भगाउनुहोस्। होइन भने मानव भएर बाँचेको कामै लाग्दैन। एकचोटि आफूलाई हेरौँ, म जुन बाटोमा हिँडिरहेको छु त्यो बाटोमा मैले आफूलाई बनाउने बाटोमा छु कि आफूलाई भत्काउने बाटोमा छु? मैले गरेका 9वटा कार्यहरू मध्ये मैले यो कार्यले मलाई सही बाटोमा लगेको छ, तर मेरा यी 7वटा कार्यले मलाई गलत बाटोमा लगेको रहेछ भन्ने ठम्याउन सकियो भने हामी 81मा 8 1 9 पूर्ण अङ्क हुन्छ। 9वटा रिजुलेसन म यो सालमा पुरा गर्छु भन्ने सङ्कल्प लिनुहोस्। साल पनि 9 हो, 81 8 र 1 9, हाम्रा रेजुलेसन पनि 9वटा लियौँ। म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु। कपीमा टिपिहाल्नुहोस् मित्रहरू, ठुलो पोस्टरमा बनाएर टाँस्नुहोस्, टोयलेटमा टाँस्नुहोस्, पर्समा टाँस्नुहोस्, आफ्नो बेडरुममा टाँस्नुहोस्, आफ्नो डाइनिङ टेबलमा टाँस्नुहोस्, कोठामा। र त्यो पुरा नभएसम्म, त्यो पुरा नभएसम्म म एक चित्त भएर लाग्छु भनेर सङ्कल्प हाल्नुहोस् त। अनि हेर्नुहोस् त जीवनको चमत्कार। वाउ वाउ, मैले त आफूले आफूलाई नचिनेर पो रहेछ, नजानेर पो रहेछ दुःख पाएको। म धन्य छु, धन्य छु, धन्य छु। तसर्थ यो 81 साल यस्तो उमङ्गमय बनोस्, यस्तो रङ्गिनमय बनोस्, यस्तो उत्साहमय बनोस्। हर रङहरू 81मा फेरि हुन्। हरेक उमङ्गहरूले हामीलाई झन् चङ्गा बनाओस्। चङ्गा हेर्नुहोस् त, उडेको कस्तो मजाले उड्छ, माथि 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 माथि। आहा, यो पीडा दर्द यो हार पाउन हामी जन्मेका होइनौँ। हामी जन्मजात करोडौँलाई जितेर जन्मेकाहरू हौँ। करोडौँलाई त्यो आमाको डिम्ब र बाउको बीज शुक्राणु मिल्दाखेरि हामीले करोडौँलाई, अरबौँलाई जितेर जन्मेकाहरू हौँ। तसर्थ त्यो आफ्नो असली रूपलाई हामीले भुल्नु हुँदैन। र जाँदा जाँदै मैले अर्को पनि एउटा यो 30 सालमा सिकेँ, त्यो भनेको मानवहरूको सेवा। सेवा जस्तो ठुलो कुरा, साधना सँगसँगै सेवा भएन भने हामी आफ्नोलाई मात्रै बाँचेर काम छैन मित्रहरू। हामीले कमाएको, हामीले बचाएको मध्ये आफूसँग भएका कपडाहरू दान गर्न सक्छौँ, भोजन दान गर्न सक्छौँ। जहाँ कहीँ पनि गएर ती बाल आश्रमहरूमा, वृद्ध आश्रमहरूमा, कुनै त्यस्तो गरिब बस्तीमा, चेपाङ बस्तीमा हामी गएर त्यो सेवा गर्ने भावले हामीलाई झन् त्यो करुणा भाव जगाइदिन्छ। प्रेम, लभ is God, Jesus क्राइस्टले त्यसै भन्नुभएको होइन होला। तसर्थ माया बाँड्दै हिँडौँ, माया लुटाउँदै हिँडौँ, सेवा गर्दै हिँडौँ, साधना जोड्दै हिँडौँ। र साधना ल्याएर जोड्न सकिएन जीवनमा भने, एउटा एउटा मेन्टर बनाउन सकिएन, गुरु बनाउन सकिएन भने, अब डब्लुएचओले भने जस्तै 9-9 लाख मान्छे, can you imagine it, suicide गरेर मरिरहेका छन्। सुसाइड गर्नुको कारण के हो त? यही एन्जाइटी, तनाव, डिप्रेसन, यही हो। तसर्थ डब्लुएचओले 2030मा पहिलो मान्छेहरूलाई किल गर्ने किलर यही मेन्टल डिजिज भनेर भनेको छ, मानसिक रोग भनेको छ। यो मानसिक रोगबाट बच्नको लागि हामीले गुरु बनाउनै पर्छ, मेन्टर बनाउनै पर्छ, आफूलाई साधनामा ढाल्नै पर्छ, अरू विकल्प छैन। एउटै निर्विकल्पक छ, साधना, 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 सेवा, सेवा, सेवा। हवस् त, 2081 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 80मा गरेका गल्ती हामीले अब 81मा नगरौँ। नयाँ नयाँ 9वटा मात्रै भए पनि सङ्कल्पहरू तयार गरौँ र 81 सालमा ती 9वटा सङ्कल्प पुरा गरौँ। यो संसारमा हामीलाई रोक्ने कोही छैन। रोक्ने मै थिएँ, म नै अब रहिनँ। वा, जय होस्, जय होस्, जय होस्।